अब म त्यहाँको वास्तविकता बाहिर ल्याउँछु। त्यहाँको जनताको पीडा, दुःख, समस्या, वेदना जनताको छ नि, रोदन गजबको छ विकास।
तपाईँ आफै पनि रुनुभयो नि होइन?
होइन, मैले त्यो एकजना अपाङ्गता भएको व्यक्तिलाई भेटिसकेपछि उहाँको छोरो पनि अपाङ्गता, राज्यले अहिलेसम्म 5-6 महिना भयो भत्ता दिएको छैन, अपाङ्गता भत्ता पाएको छैन, के खाने भनेर ती बुढा मान्छे मलाई आँसु झारेर रुँदाखेरि मेरो मन पनि रोयो, भक्कानेर आयो। त्यसैले गर्दाखेरि म पनि रुनु पर्यो। तर पनि त्यो वास्तविकता हो विकासी। जनताको पीडालाई मैले त्यहाँ सम्बोधन गर्न खोजेको हो, किनभने रौतहटमा धेरै समस्या छ भनेर। बिरामीले उपचार पाउँदैन, उपचार गर्न कि त काठमाडौँ आउनुपर्छ, कि त हेटौँडा जानुपर्छ, कि त वीरगन्ज पुग्नुपर्छ। राम्रो अस्पताल छैन विकासे। त्यत्रो जिल्लामा स्वास्थ्य मन्त्री बन्नुभयो वंशीधर मिश्र, तर राम्रो गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य राम्रोसँग जनताले उपचार पाउँदैनन्। त्यहाँ धेरै मान्छेहरूले छ नि रौतहटमा विकास भएको छ भन्छ। म त विकास त रौतहटमा आजको दिनमा छ नि खालि नेताहरूको भाषणबाजी मात्रै हो। म कसैलाई आलोचना गर्ने पक्षमा थिइनँ, अझै पनि म आलोचना गर्नुहुन्न। अब सकारात्मक रूपमा काम गर्नुपर्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ, अब देश बनाउने हो।